मिनटमा हामी यो ठाउँमा पुग्न सकिन्छ।
यहाँबाट चाहिँ हरे बाखा क्या यहाँको।
है त अब लगभग आइपुग्यो होला है। यही साइड होला माथि। क्या दामी ठाउँ रहेछ है। हेर न यसको घरहरू पनि क्या क्लियर के, फोहोर भन्ने कुरा केही पनि छैन यहाँ। अति नै सफा रहेको छ। मौसम पनि एकदमै खुलेको अवस्था छ, जसले गर्दा चाहिँ हामीलाई माथि बाइक पार्किङ हुन्छ होला।
यो त पर्यटकीय इलाकै रहेछ त, सहर पर्यटकीय।
बाइक पार्किङ।
बाइक पार्किङ चाहिँ हामीले यहाँ गरेको छौँ। यो पार्किङ ठाउँ आज चाहिँ यो विशेष यो के छ, पूजा के के भएको कारणले गर्दा होला यहाँ पार्किङ राख्नको लागि पनि धेरै समस्या रहेको छ।
हामी पुम्दिकोट माथि शिवजीको मन्दिरमा जाँदैछौँ। धरो घाम लागेछ त बाटो।
बगैँचाले पूजा हुँदो रहेछ क्या यता, एकदम पूजा हुने दर्शन के मान्छेको बढी। ल दर्शन गर्ने भयो कि नै हो ल गेट चाहिँ यहाँ रहेछ, मेन गेट यो हो। ल फाइनल्ली हामी चाहिँ यो पुम्दीकोटको गेटमा आइपुगेको छौँ। हामी उहाँ शिवजीको ठुलो मूर्ति पनि यहाँबाट देख्न सकिन्छ। यो ठाउँमा चाहिँ नि टिकट फ्री रहेछ क्या हो माथि? के हो
टिकट फ्री हो,
टिकट सिस्टम? टिकट सिस्टम नरहेछ कि जस्तो लाग्यो मलाई त कि। नत्र टिकट तलैबाट काटेर आउनु पर्ने होइन र? सबै मान्छे आफ्नो तालमा। हुन्छ हुन्छ, हामी अहिले पस्छौँ है। जाने बाटो यो हो, यो बाटोमा जानु मिल्ने त। आज यो सुको यो सोमबार अन्तिम महिनाको यो साउनको अन्तिम महिनाको कारणले गर्दा मान्छेको भिडभाड।
खोइ कसले उगाल्यो?
मनबाट धर्म कर्म गर न आएर, त्यो त भइहाल्छ नि। हो
खतरा छ त यार यो त यार, जम्मै काठहरूको डिजाइनले।
बवाल लाग्यो त।
परमेश्वर महादेवको कृपा सदा रहोस्, उहाँहरूका सम्पूर्ण इच्छा पुरा होस्। जय सिंह, जय भोलेनाथ। त्यसै गरी श्रद्धा पाल्नुभएका सिंह कार्कीको परिवारबाट 500 प्राप्त भएको छ। सिंह कार्कीको परिवारप्रति परमेश्वर महादेवको कृपा सदाका सदा रहोस्। सम्पूर्ण कार्की परिवारप्रति परमेश्वर महादेवको आशीर्वाद सदा रहोस्। श्रद्धालु भक्तजनहरू, यस टेलिफोनलाई सहयोग गर्ने श्रद्धालु भक्तजन मणिकला गुरुङको परिवारबाट 500 प्राप्त भएको छ। मणिकला गुरुङको उज्जवल भविष्यको कामना गर्ने श्रद्धालु भक्तजनहरू सम्पूर्ण गुरुङको परिवारप्रति परमेश्वर महादेवको आशीर्वाद रहोस्। जय शम्भु, जय भोलेनाथ। यसै नै कास्की र पुस्तकबाट पाल्नुभएका चर्फुला गुरुङको परिवारबाट 505 प्राप्त भएको छ।
जाउँ बाटो।
चर्फुला गुरुङको परिवारप्रति परमेश्वर महादेवको कृपा सदा सदा रहिरहोस्। उहाँ।
दिन यहाँहरूको पल हरेक पल शुभ रहोस्। जय शम्भु, जय भोलेनाथ।
गयो कसले त
यसै श्रद्धालु भक्तजनहरू पुण्य भूमिबाट सुन्दरपुर पोखरा पतिदेव पाल्नुभएका श्रद्धालु भक्तजन सुनकुमारी ढाका कुमारी गुरुङको परिवारप्रति सुनकुमारी र ढाका कुमारी गुरुङको परिवारप्रति 500 धन प्राप्त भएको छ।
कसले चप्पल लाखा, कसले चप्पल लाखैन। खासमा यो हेलो आउन आऊ।
धनेश्वर महादेवले यहाँप्रति सदावर सदा कृपा गरिराख्नुहुनेछ। सम्पूर्ण गुरुङ परिवारप्रति धनेश्वर महादेवको आशीर्वाद सदा रहोस्।
यो जुत्ता चप्पल लाएर माथि जान पाइँदैन सर? कहाँ हो नि राख्ने? यता साइडमा
श्रद्धालु भक्तजनहरू पुण्य भूमिबाट सुन्दरबन जिल्लाका सिलगढी क्याबबाट पाल्नुभएका बद्रीनाथ मायादेवी ढुङ्गानाको परिवारप्रति 500 धन प्राप्त भएको छ।
त्यहाँ मात्र त्यता राख्नु पर्यो।
सम्पूर्ण ढुङ्गाना परिवारप्रति धनेश्वर महादेवको कृपा सदा बनेरहोस्। बद्रीनाथ मायादेवी ढुङ्गानाप्रति धनेश्वर महादेवको कृपा सदा बनेरहोस्। उहाँहरूका हरेक दिन शुभ रहोस्, मङ्गल रहोस्।
ए त्योभन्दा माथि चाहिँ नि
जय शम्भु, जय भोलेनाथ।
ए आठो कति पोल्या हो त ल। ल फाइनल्ली हामी चाहिँ नि यो पुम्दीकोटको शिवजीको मन्दिरमा मूर्तिमा हामी यहाँ दर्शन गर्न भन्दा नि हामी यहाँ हेर्न आएका छौँ। आज यो साउन महिनाको चाहिँ नि अन्तिम सोमबार भएको कारणले गर्दा चाहिँ यहाँ धर्मावलम्बीहरूको भिडभाड देख्न सकिन्छ।
अब लाइन भयो।
भोलेश्वर महादेवको कृपा तपाईँहरूको हर पाइलामा मिलोस्। जय 500 रुपियाँ अर्पण गर्नुभएको छ।
पुम्दीकोटको यो शिवजीको मन्दिरपछि हामी यतापट्टिको पार्वती रहेको मन्दिरमा जाँदैछौँ।